नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 873औं भिडियोमा। आजको भिडियोमा मैले दौलतविक्रम विष्टद्वारा लेखिएको कथा उफान लिएर आएको छु। आशा छ तपाईलाई मन पर्नेछ। कथा सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। रोचक जानकारीमा आज मैले महिलाको दारीजुङ्गा किन आउँदैन भन्ने जानकारी लिएर आएको छु। मानिसको उमेर बढ्दै गएपछि कपाल वृद्धि हुने प्रक्रियालाई लैङ्गिक ग्रन्थीले नियन्त्रण गर्न थाल्छ। यो ग्रन्थीलाई एड्रेनल ग्ल्यान्ड भनिन्छ। एड्रेनल ग्ल्यान्डले केटाहरूमा र केटीहरूमा भिन्न भिन्नै प्रकारको हर्मोन पैदा गर्दछ, जसलाई क्रमशः पुरुष हर्मोन एन्ड्रोजिन र महिला हर्मोन ओइस्ट्रोजिन भनिन्छ। एन्ड्रोजिनले दारीजुङ्गा र शरीरमा रौँको विकास गर्न मद्दत गर्दछ, तर तालुको रौँ वृद्धिमा भने प्रतिकूल असर पार्दछ। ओइस्ट्रोजेनले तालुको कपाल बढाउन मद्दत गर्छ, तर दारीजुङ्गा र शरीरका रौँ भने बढ्न दिँदैन। त्यसैले स्त्री जातिमा दारीजुङ्गा आउँदैन, तर पुरुषहरूमा आउने गर्छ। यसै रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। आजको कथामा कथा उफान, कथाकार दौलतविक्रम विष्ट। दर्शक तथा श्रोतावृन्द, सुरु गरौं कथा उफान, कथाकार दौलतविक्रम विष्ट। बाल्यकालमै पिताजीबाट मेरी एउटी फुपू दरबारमा हुनुहुन्छ भन्ने थाहा पाइसकेको थिएँ। उहाँको उमेर 12 वर्षको हुँदा दौडाहा गर्न आएका महाराज कीर्ति शमशेरले मेरा बाजेसँग फुपूलाई मागेर लगेका थिए। 16 वर्षको उमेरमा उहाँले महारानी पद पाउनु भएको थियो औ 19 वर्षको उमेरमा एउटा छोरी पाएपछि उहाँको चुरा फुट्यो। यद्यपि पिताजीको साथ लागि शैशव अवस्थामा उहाँको दर्शन गर्न गएको थिएँ, तापनि बाल्यकालका स्मृति विस्मृतिको काखमा निश्चेष्ट भइसकेका थिए। अत फुपू मेरा निम्ति सम्झनाको धमिलो थर्सोको अतिरिक्त अरू केही हुनुहुन्न थियो। किन्तु एक दिन म्याट्रिकको परीक्षा फल मालुम भएपछि आइए कुन हिसाबले पढ्ने भन्ने कुरा एक जटिल समस्या झैं उपस्थित भई जब मेरो मनलाई तुलबुल्याउन थाल्यो, त्यसबेला मेरो मानसपटलमा फुपूको अस्पष्ट एक धमिलो चित्र उदायो, किनकि मेरो घरको आर्थिक दशा त्यस भुमरी बीचको ढुङ्गामा थियो जो किनारतिर सोझिनुको अपेक्षा डुब्नपट्टि बल गर्छ। आफू आफै अभावमा भौतरिने तत्त्वले गठित समाजमा इष्टमित्र बन्धु बान्धवबाट पार लाग्ने आशा राख्नु मूर्खता नै हो, तापनि फुपूको सम्झनाको आधारमा ज्यादै गहिरिए। यस्तैमा एक दिन पिताज्यूको आदेश पत्र पाएँ। उहाँले यही लेख्नु भएको थियो, महारानी फुपू कहाँ जानु, तेरो पढाइको खर्चमा उनैले हेरविचार गर्नेछन्। आखिर एक दिन फुपूज्यूको ढोकामा पुगे। ढोकामा दिनभर जोतेको गोरुको आँखा झै आँखा तुल्याई एक ढोके बुढो बसेको थियो। उसलाई आफ्नो परिचय पत्र दिएर फुपू कहाँ हाजिरी पुर्याउन पठाए। ढोकेभित्र गएपछि प्रसादको क्याम्पभित्र उत्रिएर चारैतिर हेर्न थाले। राजस्थानी छाँटको महलको ढाँचा थियो। महल अगाडि फलफूलका बगैँचा थिए। फूलबारीको बीचमा एउटा फोहोरा थियो। मेरो मन त्यही दृश्यको रसस्वादन गर्न के लागेको थियो, अचानक मेरो कर्णकुहरमा स्त्रीकण्ठ झङ्कृत भयो। भित्र मर्जी भएको छ। झसङ्ग झैँ भई शब्द गुन्जेको दिशातिर हेरे। प्रसादको तल्लो खण्डको बरन्डामा एउटी षोडशी उभि एकातिर मैतिर हेरिरहेकी थिए। उसको शरीरभित्र सौन्दर्यलाई निलो रेशमी वस्त्रले उचालेको थियो। मुख मौन लाटो झैँ त्यस सौन्दर्यमय ललनाको पछि लागे। मेरो अन्तरात्मालाई चुपचापमै एक मोहजनित प्रश्नले कोतर्न थाल्यो। त्यो प्रश्न थियो, को होली यो कमिनी? उसको गोरो गोरो कुर्कुच्चा औ गोरो सुराहीदार घाँटीले एक एक पाइलामा विद्युत सदृश लहर फ्याँक्दै वातावरणलाई उष्ण तुलाउन थाल्यो। म विचार सागरमा चुर्लुम्म हुँदै अगाडि बढे। भुइँतालाको पटाङ्गी एवं बरन्डालाई पार गर्दै एउटा कोठाभित्र लज्जाको भारीले थिचेसरी उभि। तब झसङ्ग झैँ भएर मैले आफ्नो अगाडि दृष्टि दिएँ। कोठाको रङ्ग सेतो थियो। त्यस सेतो कोठामा जडेको फलामे पलङ जो डसनाको भारले लच्किएको थियो, त्यसमाथि बालिस्टमा आँट लिएर एउटी नारी मूर्ति बसेकी थिए। तिनको पुष्ट बदन श्वेत वस्त्रले ढाकिएको थियो। केश एवं गालाका पाटामा बुढ्याइले चुम्बन गर्न आरम्भ गरिसकेका थिए, तापनि उज्जवल ललाट एवं छमक्क आँखी भौंको बीचमा रहेका ठूला ठूला नेत्रले जमानामा यिनी पनि एउटी होलिन् भन्ने कुरा प्रष्ट बोध गराइरहेको थियो।
निधारमा चन्दनको टीका थियो औ सुनले मोरेको रुद्राक्षको माला तिनको कोमल हातमा सलवलाइरहेको थियो। कुनै योगीको लताकुञ्जले घेरिएको शान्त दुबोध एवं जटिल कुटीर झैं अनुहारमा एक गम्भीर छाप थियो। यही मेरी फुपू हुनुहुन्छ भनेर अनुमान काट मलाई कुनै गाह्रो परेन। हाम्रो सभ्यता अनुसार मेरो शिर उहाँको पाउमा झुक्यो। मुखबाट एक शब्द पनि ननिकाली उहाँले आसनतिर इसारा गर्नुभयो। बिल्कुलै संकोची बालक झैं लज्जाको भारले उत्री नजिकैको कवचमा बसी एक गुप्त नजर चारैतिर फ्याँके। मेरो बायाँ भागका उही निलो सारौमा लपेटिएकी नवयौवना उभिरहेकी थिए। मोतीका साना साना दाना तथा जरीले सजिएका अनेक देवदेवताका चित्रहरू भित्तामा अंकित थिए। किन्तु मेरो हृदयलाई जुन चित्रले आफूतिर तान्यो त्यो अन्य चित्रको अपेक्षा बिल्कुलै भिन्न थियो। त्यो चित्र भित्ताभित्रै दबाएर बनाएको फ्रेममा जडेको थियो। त्यसको लम्बाइ अन्दाजी 7 फिट तथा चौडाइ अन्दाजी 4 फिट जति थियो। फ्रेमको चारैतिर भाँती भाँतीका मूल्यवान पत्थर जडिएका थिए र चार पंक्तिमा एक एकवटा ठूला ठूला चम्किला पत्थर थिए। टाढाबाट झलक्क हेर्दा त्यो चित्र जीवित कुनै ललना हो कि भने झैं भान पर्थ्यो। अचानक फुपूको राता ओठ हल्लिए। क्षणभर पश्चात रजनीको शून्य घडीमा कुनै टाढाबाट आएको खोलाको छन्कार सदृश गम्भीर वाक्य मेरो कर्णकुहरमा प्रवेश गर्यो। अँ, त आजभोलि के गर्दैछस्? नजाने फुपूको त्यस स्वरमा कस्तो किसिमको रवाफ थियो जसले गर्दा मेरो संकोची हृदय झन शङ्काशशील बन्यो। मैले दबेको झैं स्वरमा उत्तर दिएँ, पढ्दैछु। तत्कालै वातावरण पुनः मौन भयो। फुपूको हातको रुद्राक्षको माला फेरि बिस्तारै घुम्न थाल्यो। मैले एकपल्ट फेरि त्यो ठूलो चित्रलाई हेरेँ। अनायास प्रभु भन्ने शब्द फुपूको कण्ठबाट निस्की त्यो कोठामा रुमलिँदै शून्यमा विलीन भयो। एक शान्तिको निश्वास फेरेर उहाँले फेरि भन्नुभयो, कति पढिस् त? मैले उत्तर दिएँ, यही साल म्याट्रिक गरेँ। आइए यही त्रिचन्द्र कलेजमा पढ्ने विचार गरेको छु, के हुन्छ? उहाँले झट्ट भन्नुभयो, के के हुन्छ? यहीँ बसेर पढे भइहाल्यो नि। पुनः मेरो उत्तरको प्रतीक्षा नगरी उहाँले कम्मरमा खुसारेको साँचो तरुनीतिर मिल्काउनु भयो। बालिष्टबाट आफ्नो आङलाई अलि हटाएर भन्नुभयो, बासन्ती, यसलाई थकाइ लाग्यो होला, ती निलो कोठा खोल्दे, खानेकुरा पनि खुवा, म एकछिन एकान्त चाहन्छु। मलाई बासन्तीको पछि लाग्ने आदेश दिएर उहाँ पुनः माला घुमाउन थाल्नुभयो। अनुहारमा उही दुर्बोध तथा जटिल शान्ति व्याप्त थियो। मुख मौन बनी बासन्तीको पछि लागे, किन्तु यसबेला मेरो अन्तरात्मा लहराएका दुर्बलता प्राय छिन्नभिन्न भए तापनि बासन्तीसँग दुई कुरा गर्ने आँट गर्न सकेन। अन्तमा निश्चित स्थानमा आएर ढोका खोलेपछि उसले स्वयं मौन भङ्ग गरी, आज एक वर्षपछि बल्ल यस कोठाको भाग्य खुल्यो। मैले सोधेँ, किन यहाँ कोही सुत्दैनन् र? किञ्चित मुस्कुराएर उसले जवाफ दिए, अह, पोहोर ज्वाइँ साहेब 7 दिनसम्म यस कोठामा बसिबक्सेको थियो। यहाँदेखि फेरि बन्दको बन्दै छ। त्योभन्दा अघि पनि बन्दै थियो। मैया साहेबको बिहेमा एकपल्ट खोलिएको थियो भन्थिन् भान्से बजै। कुरा जे होस्, बासन्तीको त्यस कुरामा विशेष ध्यान दिनु मुक्तिसङ्गत लागेन। त्यस स्थानबाट बिदा हुने बेला विचित्र ढङ्गले मुस्कुराएर बासन्तीले फेरि भनी, हजुर पनि ज्वाइँ साहेब तर्से झैँ तर्सी बक्सेला नि। उक्त कुरापट्टि ध्यानै नदिई म त्यस कोठाभित्र पसेँ। निसन्देह कोठा निकै ठूलो थियो। चारैतिरका अग्ला अग्ला भित्ता निलो बानिसले पोतिएका थिए। कोठाको एक छेउमा जडिएको निलो पलङ मसक्क निलो तन्ना कसेको निलो बिछ्यौनाको भारले खुलेको थियो अनि कोठामा सजिएर राखिएको निलो टेबल, निलो आलमारी, निलो कवच अनि निलो रंग पोतेको विभिन्न किसिम किसिमका बाजाले कोठाका निलिमालाई झन गाढा तुल्याएका थिए। भित्तामा निलो रंगको फ्रेममा हस्तलिखित तथा मेसिनद्वारा खिचिएका अनेक राजा महाराजाका चित्र थिए। सबैभन्दा रमाइलो मलाई यस कुरामा लाग्यो, यहाँ पनि फुपूको खोपीमा जस्तै एउटी नारीको सजीव चित्र थियो। यसको आकार प्रकार ठिक उस्तै थियो जस्तो कि फुपूको कोठाको त्यस सजीव झैं चित्रको थियो। यस चित्रको चारैतिर पनि उस्तै ठूला ठूला चारवटा चम्किला पत्थर जडिएका थिए। चाहे जे होस्, यस कुरामा कुनै सन्देह थिएन। म त्यस कोठाको सुन्दरतामा मुग्ध थिएँ। सन्ध्या समय जब बिजुलीको प्रकाशले प्रसाद झलमल्ल भयो, तब मेरो कोठामा पनि एउटा निलो रंगको बत्ती बल्यो। त्यस निलो कोठाको निलो प्रकाशमा भित्तामा रहेको त्यो ठूलो सजीव झैं चित्र मायाको पुतली झैं लाग्न थाल्यो। कोठाका चीज वस्तुका काला छायाले कोठालाई शून्यको चरम सीमातिर लैजान थाले। रातको भोजन समाप्त भएपछि फुपू स्वयं नील खोपीमा पाल्नुभयो।
त्यसबेला पनि उहाँको शरीर श्वेत वस्त्रले ढाकिएको थियो, किन्तु अनुहारमा भने बिहानको जस्तो दुर्बोध एवं जटिल छाप थिएन। एउटा निलो कवचमा पलेटी कसी मेरो पिताको दिन दुनियाँसँग सम्बन्ध राख्ने कैयौं कुरामा चर्चा चलाउनु भयो। यो लघु समयको बातचितमा फुपू दुर्बोध एवं जटिल होइन कि दयालु पनि हुनुहुन्छ भन्ने कुरामा यथेष्ट प्रमाण मिले। अन्त्यमा कवचबाट उठेर एक विचित्र छाँटले उहाँ कोठाको चारैतिर घुम्न थाल्नुभयो। यसो गर्दा त्यस निलो कोठामा उहाँको श्वेत मूर्ति लिखित चित्र झैँ देखिन थाल्यो। अनायास मतिर फर्केर उहाँले भन्नुभयो, मोहन, थाहा छ तँलाई तेरो फुपाजुले यस कोठाको के नाम राख्नु भएको थियो? जवाफमा म केवल उभिएँ। एकपल्ट टाढा टाढा हेरे झैँ गरी उहाँले फेरि भन्न थाल्नुभयो, राजाले यसको नाम शान्ति कुटीर भन्ने राखिबक्सेको थियो। यही पलङमा पल्टेर यी निला जिल्लाका पुस्तकलाई पढिबक्सन्थ्यो। त्यही मेचमा बसेर त्यो पियानो, त्यो हार्मोनियम बजाइबक्सन्थ्यो अनि यही कवचमा बसेर म त्यो सितार बजाउँथे। एकछिन गम खाएर उहाँ फेरि अगाडि बढ्नुभयो र भित्तामा अङ्कित चित्रहरूलाई क्रमशःसँग हेर्न थाल्नुभयो। एउटा तैल चित्रको अगाडि उभिएर उहाँले भन्नुभयो, यो कसको तस्बिर? लौ चिन्त मोहन। जिज्ञासु दृष्टि लिएर एक आज्ञाकारी बालक झैँ झटपट उहाँको नजिकमा पुगे। तस्बिर राजसी पोसाकले लैस एक भद्रको थियो। तस्बिर खिचेको बखतमा ती भद्रको उमेर कमसेकम 45 वर्षको हुँदो। तस्बिरको सम्बन्धमा अटकलको भरमा म के बोल्न प्रस्तुत भएको थिएँ, उहाँले बीचैमा भन्नुभयो, तेरो फुपाजु। मेरो जवाफको प्रतीक्षा नगरी उहाँ पुनः कवचनिर आई उभिनुभयो। त्यस बखत उहाँको अनुहारमा उही दुर्बोध तथा जटिलताका छाप थिए। उल्लास एवं खुसीको चिन्ह लेस मात्र पनि थिएन। कवचनिर उभिएको उभियै भई एकाएक आदेशको स्वरमा उहाँले भन्नुभयो, मोहन। मैले जिज्ञासापूर्वक कान ठाडो पारेर भने, हजुर। उहाँले भन्नुभयो, त मेरो भदा होस्, बुझिस्? तैँले यहाँ बसेर ठूलो मान्छे हुँ भन्ने कुरालाई नबिर्सेस। नोकर चाकरसँग ख्याल गरेस, नोकर चाकरसँग ख्याल नगरेस। यसपछि चाँदीको करुवामा पानी र चाँदीको गिलासभरि घरैमा पालिएका गाईको दुध लिई बासन्ती आई। फुपू तथा मैले त्यो दुई गिलास दुधलाई रित्यायौँ। फेरि बासन्तीको साथ लागि फुपू बाहिर निस्किनुभयो। यस्तै हिसाबले 4-5 दिन बिते। यो 4-5 दिनको बीचमा मेरो जीवनमा कुनै यस्तो महत्त्वपूर्ण छाप लागेन, तापनि गत जीवनका व्याप्त व्यवहार, खानपान सबका सब अतीतका गर्भमा चुर्लुम्म हुँदै गए। हर दिन बिहान बेलुकी बासन्तीको सेवा लिन्थे। फुपूसँग दशौं प्रकारका परिकारले सजिएका कुनै दरिद्रको हाट झैँ उज्यालो चाँदीका भाँडाहरू घेराफेरा लगाएर भात खान्थे, होइन भुजा जिउनार गर्थे। नजाने ती कस्ता कारण थिए। फुपूको दुर्बोध एवं जटिल अनुहारका अगाडि म आफूलाई दुर्बल पाउँथे। एक दिन ममा लागेको नयाँ आदत अनुसार जब म फुपूको कोठाभित्र पुगेँ, त्यसबेला फुपू एकजना पुरोहित बाजेसँग पशुपतिमा लाखबत्ती बाल्ने बारेमा बात मारिरहनु भएको थियो। म उप दृष्टि पर्नासाथ उक्त प्रसङ्गलाई त्यसै बीचमा छोडी उहाँले पुरोहित बाजेसँग विद्युत समान चञ्चल झैँ भई एकाएक भन्नुभयो, यसलाई चिन्यौ पण्डित? पुरोहितजीले चिन्ने प्रयत्नमा आँखा हिँडाउनु भयो। जहाँसम्म म दावा गर्न सक्छु उहाँको प्रयत्न व्यर्थ भयो। अत फुपूले बिचैमा भन्नुभयो, आजभन्दा 15 वर्ष अघि यसलाई देखेका थियौ। त्यसबेला यसको उमेर 4-5 वर्षको थियो। अब लक्का जवान भइसक्यो, तब के चिन्थ्यौ? भदा मोहन त हो नि। फुपूको उपरोक्त प्रसङ्गको सिलसिलामा मैले उहाँको अनुहारलाई हेरेँ। त्यसबखत उहाँको अनुहारमा न त जटिलताको छाप थियो, न त करुणाको भाव नै पोतिएको थियो। एक विचित्र चञ्चलतापूर्ण उल्लासका रेखाहरू उदाएका थिए उहाँको अनुहारमा। फेरि पुरोहित बाजेसँग चलेको वार्तालाई मतिर फर्केर भन्नुभयो, तसित पोषक छैन? मैले अलि साहसपूर्ण स्वरमा जवाफ दिएँ, छ, लाउने लुगाको ट्याङ्की साथीको घरमा छ। मेरो जवाफ उप ध्यान नदिएर उहाँले बासन्तीलाई बोलाउनु भयो र भन्नुभयो, आज सूचीकार बोलाउन पठाइदिए। पुनः बासन्तीलाई मतिर फर्केर आफ्नो मनी ब्यागबाट 100-100का 5वटा नोट झिकेर मलाई दिँदै भन्नुभयो, 100 रुपियाँ तँलाई पाकेट खर्च, अरू बाँकीको आफूलाई मनपर्ने कपडा किनेर ल्याएस्। एक अव्यक्त खुसीले मेरो रोम रोम पुलकित भयो। त्यसै दिन डेरामा रहेका आफ्ना पुस्तक ल्याएर बासन्तीको जिम्मा लगाइदिए। निला जिल्लाहरूले पुस्तकहरूलाई मोडेर बासन्तीले नील कोठाको व्यवधानमा मिलाइदिए। त्यसै दिन मेरो नापमा सूचीकारले पुरा 400को लुगा काट्यो। आजको यस घटनाले मेरो अन्तरात्माले दबेका खुसीका लहरहरूलाई यसरी उचाल्यो कि राति निकै बेरसम्म मेरा हृदयमा भावी जीवनको बारेमा एक विडम्बनायुक्त तथा मोहनजित कल्पनाको पर्खाल लाग्न थाल्यो। रात्रिको निरवता बढ्दै गयो। भित्तामा टाँगेको ठूलो घडीको ट्याक ट्याक शब्दले कोठाको निरवतालाई उचाल्न थाल्यो। घडीका दुवै सियो 12 अङ्कमा पुग्दा अनि त्यस मोहनजित विडम्बनाको लहरले मलाई छोड्न सकेन। विचारधारामा झन उचालिँदै गए। किन्तु एकाएक कोठाको बत्ती निभ्यो र त्यस नील कोठामा डरलाग्दो अन्धकारको साम्राज्य जम्यो।
सिरकले मुख ढोकेर आँखा चिम्लने प्रयत्नमा थिए। अचानक सुदूरबाट आएको खोलाको कल कल शब्द समान कसैको कण्ठबाट फुटेको संगीतको लहरले मेरो ध्यान आफूतिर तान्यो। निसन्देह अत्यन्त कर्णप्रिय थियो त्यो संगीतको स्वर। मैले त्यस स्वरलाई चिन्ने प्रयत्न गरेँ। जति जति यसबारेमा म गहिरिँदै गएँ, उति उति मेरो मानस पटलमा एक अपरिचित मूर्ति रुमलिन थाल्यो। त्यो परिचित मूर्ति थियो बासन्तीको। एक परिचित मूर्ति रुमलिन थाल्यो। त्यो परिचित मूर्ति थियो बासन्तीको। तर तुरुन्तै संगीतको कण्ठै मानौ अन्धकारमा विलीन भयो। बारम्बार त्यस कण्ठस्वरलाई सुन्ने प्रयत्न गरे। त्यो कण्ठस्वर सुन्न पाइएन। संगीतको सट्टामा टाढाबाट कुकुर भुकेको आवाज आयो, जुन आवाजले रातलाई झन उचाल्न थाल्यो। अचानक त्यस नील कोठाको कुनै भागमा घर्याक्क गरे झैँ लाग्यो, किन्तु मेरो ध्यान त्यसतिर गएन। केवल घडीबाट निस्केको एक तमासको ट्याक ट्याक शब्दलाई सुनिरहे। अचानक मेरो ज्यादै सन्निकटमा कुनै वस्तुले सास फेरे झैँ लाग्यो। सशङ्कित झैँ भएर आँखा च्यातेर अन्धकारलाई हेरे। कुनै कालो छाया सास रोकेर मेरो अगाडि उभिए झैँ लाग्यो। एक अज्ञात भयले मेरो छाती ढक्क फुल्यो। फेरि कसैको हातले मेरो शरीरलाई सहलाए झैँ महसुस भयो। डरले मेरो चेतना लुप्त प्राय भयो। मैले कराउने चेष्टा नगरेको पनि होइन, तर एक अव्यक्त किसिमको धड्कनले मेरो शब्द रोकिदियो। सिरानी मुनि रहेको सिगरेट लाइटर झिकेर बाल्ने चेष्टा नगरेको पनि होइन, तर भयले मेरो अङ्ग शिथिल झैँ भयो। मेरो मुटुको धुकधुकीको तीव्रता अहिले नष्ट पनि हुन पाएको थिएन कि कोठाको बत्ती फेरि बल्यो। एकछिन गम खाएर भयपूर्ण नजरले सशङ्कित हुँदै चारैतिर दृष्टि दिए। झ्याल ढोका बन्दका बन्दै थिए। ढोकाका निला चिज वस्तु सब आफ्ना स्थानमा थिए, न त त्यहाँ डर पैदा गराउने कुनै वस्तु नै थिए। निसन्देह अगाडिको ठूलो पियानो अनि आलमारीको आकार प्रकार त्यस शून्य कोठामा भयपूर्ण लागिरहेको थियो। पुनः एउटा चुरोट सल्काएर आफ्नो अगाडि धुवाको मुस्लो फ्याँक्दै उक्त घटनाको पत्रलाई केलाउन थाले। मलाई भूत प्रेतको विश्वास थिएन। अत जति जति भौतिक आधारमा मेरो तर्कन बढ्दै गयो, उति उति मलाई स्वयं आफूप्रति लज्जा हुन थाल्यो। त्यो घटना मलाई आफ्नो मनस्थितिको दुर्बलताको चिन्ह झैँ लाग्यो। मेरो अन्तरात्माले सन्तोषको सास तानेको सेकेन्ड मात्र पनि बितेको थिएन, अनायासै फेरि मेरो कर्णकुहरमा बासन्तीको कण्ठस्वरबाट फुटेको संगीत प्रवेश गर्यो। संगीतमा मुग्ध हुँदाहुँदै म त्यस नील बिछौनामा भुसुक्क भएर निदाएँ। भोलिपल्ट आँखा खुल्दा आफ्नो दैनिक नियम अनुसार बिहानको चमेना लिएर बासन्ती मेरो ढोका ढकढकाइरहेकी थिए। किन्तु दुर्भाग्य त्यस घटनालाई मेरो मनले भ्रमको रूपमा अथवा मेरो हृदयको दुर्बलताको रूपमा स्वीकार गरेर सन्तोष वहन गर्न सकेन, किनकि भोलिपल्ट पर्सिपल्ट सधैँ त्योसँग मिल्दो घटना घट्दै गयो। रातमा बत्ती निभ्दथ्यो अनि कालो छायाको हातले मेरो समस्त शरीरलाई सहलाउँथ्यो, किन्तु एक अव्यक्त सङ्कोचको कारणले गर्दा यस सम्बन्धमा कलेजका सहपाठीहरूसँग त परे जाओस्, बासन्ती र फुपूज्यू अगाडि पनि भन्न सकिन। एक दिन जब बिहानको चमेना गरेर आफ्नो लागेको आदत अनुसार फुपूको कोठामा गएँ, तब उहाँले उस्तै गम्भीर भएर भन्नुभयो, आज सुतिनस् कि क्या हो? आँखा रातै देख्छु नि। मैले स्वाभाविक स्वरमा उत्तर दिएँ, राति धेरै अबेरसम्म किताब पढेको थिएँ। उहाँको अनुहार क्षणभर पहिलेको अपेक्षा ज्यादै जटिल एवं जटिल भयो। उहाँको अनुहार क्षणभर पहिलेको अपेक्षा ज्यादै जटिल एवं जटिल भयो। भूत सम्बन्धी कुरामा उहाँको के धारणा छ, यसबारेमा चर्चा चलाउँ कि भन्ने लागेको थियो, किन्तु अनुहारमा लागेको गम्भीर छापको कारणले मेरो हिम्मत भएन। अनायासै मौन भङ्ग गरेर उहाँले आफ्नो मनीब्यागबाट 10 नोट मतिर बढाएर भन्नुभयो, नयाँ ठाउँ उदास लागि नै हाल्छ। हिजोआजका ठिटाहरूलाई धेरै पैसा खर्च गर्नुपर्छ, ला यसलाई पाकेटमा हाल। फेरि उहाँ उही रुद्राक्षको माला घुमाउन थाल्नुभयो, किन्तु मेरो आँखाको अगाडि उहाँको अनुहारको आभा हिजो अस्तिको भन्दा ज्यादै जटिल थियो। म बिस्तारै बिस्तारै निस्किएँ। एकातिर पैसा भेटाएकोले मेरो हृदय हर्षित थियो, तापनि रातको घटनाको सम्झनाले मेरो भावुकता बढ्दै गइरहेको थियो। यसै कुरालाई खेलाउँदै दिउँसो बगैँचामा डुल्न लागेको थिएँ। त्यसबखत मेरो दृष्टि दुईजनामा पर्यो। एउटा उही मेरो पूर्व परिचित ढोके बुढो र अर्को त्यस बगैँचाको माली थियो। उनीसँग धेरै बेर यताउतिका कुरा गरेपछि भूतसँग सम्बन्ध राख्ने कुरा निकाले। यसै सिलसिलामा ढोके बुढेले भन्यो, धेरै वर्ष पहिलेको कुरा हो हजुर, म पल्टनमा जागिरी थिएँ। दशैं ताका एक दिन आधा रातमा पालो बसेर घर फर्कन लाग्दा बाटामा एउटा भेडा देखे। यसो हेरे, मान्छे कहीँ कतै कोही पनि थिएन, चारैतिर शून्य थियो। केटाकेटीको भान्सा रमाइलो हुने भो भन्ठानेर भेडोलाई काँधमा हालेर अगाडि बढे। घर पुग्ने बेलामा भेडो त मलाई छोड मनुवा, मलाई छोड भनेर कराउँदो पो रहेछ। म त डरले भुतुक्क भएँ र एकैपल्ट भेडोलाई बारीतिर हुत्याइदिएँ।
रात्रिको भोजनबाट छुट्टी लिएपछि पुनः म आफ्नो कोठामा आएर पुस्तकको पृष्ठ पल्टाउन थाले। किन्तु ढोके बुढा र मालिकको कुराले मेरो हृदयलाई केही हल्लाइसकेको थियो। फलस्वरूप मलाई त्यो छाया आउने कुरा त परै जाओस्, त्यो आलमरी, त्यो पियानो, त्यो सितारसँग पनि भए झैँ लाग्न थाल्यो। बेला बेलामा एक अव्यक्त किसिमले आङ जिरिङ्ग हुन थाल्यो। फेरि त एउटा चुरोट च्यापेर बाहिर निस्के। बाहिर बरन्डामा एकछिन बसेर पुनः अगाडि बढे। बासन्ती लगायत घरका सब नोकर चाकर एक ठाउँमा जम्मा भई गफ मार्न थालेका थिए। उनीहरूको गफ भूतकै कुरोलाई लिएर चलिरहेको थियो। ढोकातिर उभिएर एकछिन कुरा सुने। एकपल्ट भित्र जाउँ कि भन्ने विचार पनि आयो। अचानक नोकर चाकरसँग हेलमेल बढाउनु ठिक छैन भन्ने फुपूको कुरा सम्झे। साथै धनी मानिसको भदा हुने सौभाग्यले उठेको हलुका व्यक्तित्वका प्रभावले उनीहरूको खुसी एवं उल्लासमा दखल दिन चाहँदैन थिए। उल्टै पाउ फर्केर म आफ्नो कोठा अगाडि बरन्डामा उभिएँ। क्रमशः निरवता गयो। जुनको टह टह प्रकाशमा बगैँचाका सारा वस्तु रमणीय लागिरहेका थिए। कुनै व्यथाले पीडित नारी झैँ बासन्ती आफ्नो सुत्ने कोठा अगाडिको बरन्डामा उभिएर बिस्तार बिस्तार कुनै फिल्मी गीतको एक चरण उच्चारण गर्न लागेकी थिए। मैले आफ्नो रेडियम भएको रिस्ट वाचतिर दृष्टि दौडाएँ। त्यसबेला 12 बजिसकेको थियो। अनायास मेरो हृदयमा एक प्रश्न रुमलिन लाग्यो। त्यो प्रश्न थियो, बासन्तीलाई त्यो कालो छायासित प्रत्यक्ष गराइदिन पाए मेरो सबुतको पक्ष बलियो हुने थियो। अत मेरो पैताला अगाडि सरे अन्धकारमा। एकाएक मलाई देखेर पहिले त बासन्ती चस्की, किन्तु तुरुन्तै सम्हालेर भनी, खोकीले सुत्न दिएन र बाहिर निस्केकी। मैले निर्भयपूर्वक भने, बासन्ती, म आएको दिन तिमीले के कुरा भनेकी थियौ, याद छ तिमीलाई? अह, ज्वाइँ साहेब तर्सेको कुरा भनेकी थियौ होइन? त्यो त मैले त्यसै भने। जे भन, तर्सेको हेर्न चाहन्छौ? अलमल्ल परेर के भनौँ गरे झैँ क्षणभर बासन्ती खामोश रहे, किन्तु तुरुन्त सम्हालेर भनी, के? मैले उत्तर दिएँ, भूत। नाइ, म त। मेरो बिन्ती छ, हिँड न। कहाँ? मेरो कोठामा। कोठामा? अँ, कोठामा। मलाई डर लाग्छ। मलाई जवाब फिराउने मौका नदिई बासन्तीले आफ्नो कोठातिर लस्की। नजाने कुन दैवी प्रेरणाले गर्दा हो, विद्युत गतिले मेरो हात बासन्तीतिर लम्के। सेकेन्डमै बासन्ती मेरो बिल्कुलै वर भई। उसको शरीर किञ्चित कम्पनले थर्किन थाल्यो। जे होस्, बासन्तीले मेरो साथ दिए। हामी दुवै कोठामा बसेर त्यस छाया मूर्तिको प्रतीक्षा गर्न थाल्यौं। सधैँझैँ आज पनि कोठाको बत्ती निभ्यो। जति जति समय व्यतीत हुन थाल्यो उति उति हृदयमा तेज रगत तरङ्गित हुन थाल्यो। तख्ते घडीको ट्याक ट्याक शब्दले कोठामा रुमलिएको अन्धकारलाई उचाल्न थाल्यो। किन्तु दुर्भाग्य, आज त्यस छायामूर्तिको दर्शन पाइएन। अन्तमा जब निलो बिजुलीको प्रकाशले कोठा झकमक्क भयो, तब एक व्यङ्ग्यात्मक हाँसो हाँस्दै बासन्तीले भनी, कलेजो त निकै ठूलो रहेछ, आलमरी र पियानोलाई पनि तर्साउने देख्न थालिबक्सियो। लज्जाले म भुतुक्क भएँ। त्यस दिन प्राय रातभर मेरो अन्तरात्मामा बासन्तीको व्यङ्ग्यात्मक शब्द रुमलिरह्यो। बारम्बार मेरो हृदयलाई एउटै प्रश्नले हल्लायो। त्यो प्रश्न थियो, छिछि, बासन्तीले के सम्झ्योले? भोलिपल्ट पनि मैले त्यस मूर्तिको प्रतीक्षामा आँखा पसारे। त्यो दिन पनि मेरो सारा आकांक्षा व्यर्थ भयो। पर्सिपल्ट दिउँसो यही कुरालाई खेलाइ बसेको थिएँ। त्यसबेला अचानक फुपू मेरो कोठामा आई त्यही कवचमा बस्नु भएको थियो। एकछिन मेरो पढाइको बारेमा चर्चा गरेर उहाँले आफ्नो स्वाभाविक गम्भीर स्वरमा भन्नुभयो, मोहन, मलाई लाग्छ त हिजोआज केही कुरा लुकाइरहेको छस्। मैले स्वाभाविक स्वरमा उत्तर दिएँ, केही पनि छैन। सत्य? सत्य। मेरो मनमा लहराएको यस कुराको रिपोर्ट बासन्तीले फुपूलाई दिई अथवा दिइन् त्यो परमात्मा जानोस्। किन्तु फुपूको उक्त प्रसङ्गबाट भन्नु पर्यो, मलाई सन्तोष मिल्यो। बासन्तीसँग भएको भुलले मेरो पुरुष हृदयमा ज्यादै चोट लागेको थियो। फेरि यस किसिमको चोट लाग्ने काम गर्न चाहदिन थिएँ। किन्तु दुर्भाग्य, त्यही रातमा जब मेरो निन्द्रा खुल्यो, मलाई त्यही छायाले सहलाइरहेको अनुभव भयो। कोठामा उही औँसीको रात समान डरलाग्दो अन्धकारको साम्राज्य थियो। किन्तु त्यस दिन फेरि मेरो मनमा आएका दुर्बलता होलान् भनेर शान्ति लिएँ। त्यसको भोलिपल्ट पनि जब मेरो आँखा खुले, सधैँको जस्तो कोठामा उही विषाक्त अन्धकारको एक छत्र राज थियो। उही किसिमको भित्ताको कुनै भाग घर्याक्क गरे झैँ लाग्यो। एकछिनपछि त्यो कालो छायाको तातो निश्वासलाई अनुभव गरे। यद्यपि त्यस छायाको स्पर्शले मेरो समस्त शक्ति दुर्बल प्राय भएको थियो, तापनि सिगरेट लाइटर सिरानबाट झिकी बाले। सिगरेट लाइटरको मलिन प्रकाशमा त्यस कोठाको कुना कुनालाई केलाएँ, किन्तु मेरा सारा प्रयत्न निष्फल भए। जति जति म यस कुरामा असफल भएँ, तब फुपाज्यूको प्रेतात्मा यस कोठामा घुम्दो रहेछ भन्ने कुरा मलाई निश्चय भयो। यस निश्चयमै मेरो शरीरमा जो अलिकति पनि सास थियो त्यो प्रायश रिक्त झैँ भयो। त्यो रात बाहिरको बरन्डामा बसेर कटाएँ। बिहानको तोप चलेपछि बिछ्याउनामा गएर बल्ल लम्पसार परे।
बिहान जुन बेला निन्द्रा उग्र्यो त्यस बखत भोजनको समय भइसकेको थियो। बासन्ती मेरो धोती रुमाल लिएर मेरो प्रतीक्षामा बसेकी थिए। फुपूले आफ्नो पूजा सिद्धाइसक्नु भएको थियो। दिउँसो एकान्तमा फुपूसँग मैले भने, म त्यो कोठामा सुत्दिनँ। उहाँले गम्भीर भएर भन्नुभयो, किन? मैले साहस गरेर उत्तर दिएँ, त्यो कोठामा कसैको प्रेतात्मा घुम्दो रहेछ। उहाँले निकै बेरसम्म मौन धारण गर्नुभयो। उहाँको गम्भीर अनुहारमा केही चिन्ताको छाप लाग्यो। धेरै बेरपछि जब बासन्ती त्यस कोठामा आई तब उहाँले भन्नुभयो, बासन्ती, तैँले कुनै दिन यस घरमा भूत देखेकी छस्? उसले उत्तर दिई, अह। त्यसपछि उहाँले बासन्तीतर्फ घरका प्राय सबै नोकर चाकरलाई बोलाएर कुरो सोध्नुभयो, किन्तु सबैले थाहा छैन भन्ने उत्तर दिए। नोकर चाकरहरूले त्यो कोठामा छोडेपछि उही गम्भीर स्वरमा मतिर फर्केर भन्नुभयो, म यो घरमा बसेको यत्रो वर्ष भयो, आजसम्म मैले भूत देखेकी छैन। तँलाई ठूलो कोठामा भएको टेबल आलमरीको छाया फैलिएकोले त्यस्तो लागेको होला। अब आज जम्मै सामान हटाइदिन लगाउँछु। त्यस दिन बाहिर डुल्न जाँदा मेरा साथीहरूले एक स्वरले म दुब्लाउँदै गएको छु भन्ने कुरा गरे। यतिन्जेलसम्म मैले आफ्नो शारीरिक हालतमा ध्यान दिएको थिएन। त्यस दिन ऐना हेर्दा आफ्नो दुब्लोपना मलाई ज्यादै खुट्क्यो। औ त्यो कोठामा नसुत्ने नै मैले निश्चय गरेँ। बेलुकीको भोजन समाप्त भएपछि जब म फुपूको कोठामा गएँ तब उहाँले भन्नुभयो, मैले कोठाका सारा चिज पन्छाउन लगाइदिए, देखिस्? मैले उत्तर दिएँ, तर हजुर, त्यो कोठामा नजाने कुन किसिमको अव्यक्त सङ्कोचको कारणले हो मेरो घाँटीसम्म आएका शब्द प्रष्ट रूपले बाहिर फुट्न सकेनन्। मेरो कुरालाई बीचमै काटेर फुपूले भन्नुभयो, बुझे बुझे, भित्ताको ठूलो तस्बिरको बारेमा तेरो कुरा होला। हुन पनि त्यो तस्बिरले बाँचेको मान्छेले झैँ टुलु टुलु हेरिराखेको जस्तो देखिन्छ। मैले साहस गरेर भने, म त्यो कोठामा सुत्दिनँ। मैले आजदेखि तल भुइँ बैठकमा सुत्ने निश्चय गरेको छु। मेरो निश्चयले उहाँको अनुहारमा खेल्न लागेको सरलताको चित्र फेरि गुम भयो। बदलामा अनुहारमा उही गम्भीर एवं जटिलताको छाप घनीभूत भए। एकाएक बिछौनाबाट आफ्नो श्वेत सारीलाई सम्हालेर उठ्दै भन्नुभयो, मसँग आइज। एक सोझो आज्ञाकारी बालक झैँ घोसी मुन्टो लगाएर फुपूको पछि लागे। एकछिनपछि उहाँ एउटा कोठाको ढोकानिर उभिनुभयो र भन्नुभयो, आजदेखि यहीँ सुतेस्। फेरि उहाँले आफ्नै हातले त्यस कोठाको ढोका खोल्नुभयो। उहाँको साथसाथ म कोठाभित्र पसेँ। त्यस कोठालाई राम्ररी हेर्न पनि पाएको थिइनँ। उहाँले चारैतिर हेरेर भन्नुभयो, यो तेरो फुपाज्यूको सुत्ने कोठा हो। तेरो फुपाज्यू स्वर्गीय होइबक्सेदेखि यहाँ कोही पनि सुतेको छैन। सधैँ म आफ्नै हातले बढार्छु, यी तस्बिरमा लागेको धुलो पुच्छछु। यहाँ आउँदा मलाई आनन्द लाग्छ। उत्तरको प्रतीक्षा नगरी उहाँ भित्तामा जडिएको ऐनालाई बितेको कुनै रोमाञ्चकारी इतिहासलाई सम्झेझैँ गरी बिस्तार बिस्तार सम्हाल्न थाल्नुभयो। त्यसबेला उहाँको अनुहारमा जटिलताको चिन्ह लेस मात्र पनि थिएन, बरु थियो एक अव्यक्त उल्लासको छाप। एकाएक उहाँको अनुहार फेरि गम्भीर भयो। आफ्नो खास लागेको आदत अनुसार बासन्तीलाई बोलाउनु भयो र मलाई चाहिने आवश्यकताको सामान त्यही ल्याइदिने आदेश दिनुभयो। उहाँ आफ्नो कोठामा गएपछि म निश्चिन्त झैँ भएर कोठामा चारैतिर हेर्न थाले। निलो कोठाको अपेक्षा यो कोठा ज्यादै रीतपूर्वक सजाइएको थियो। भित्ताका भाँती भाँतीका स्त्रीहरूको नग्न सौन्दर्यको प्रदर्शनी थियो। कोठाका भित्ता ऐनाका थिए र भित्तामा पनि चारैतिर ठूला ठूला ऐना जडिएका थिए। कोठाको रंग कुनै दरिद्रको रातो रगत झैँ चम्किएको थियो। यस अगल बगलमा राखिएका टेबल, आलमारी आदि पनि रातै थिए। फुपूको कोठामा जडेको कुनै सजीव आकार झैँ तस्बिर जसलाई मैले निलो कोठामा पनि देखेको थिएँ, त्यो यहाँ पनि थियो। यस चित्रको फ्रेममा पनि अन्य साना साना चम्किला मूल्यवान पत्थरको साथसाथै चारवटा ठूला ठूला पत्थर चार दिशामा थिए। कोठाको दृश्यबाट मुग्ध भएपछि टेबलमाथि रहेको एउटा अल्बम पल्टाउन थाले। त्यस अल्बमभित्र विषय वासनालाई उत्तेजित गर्ने कैयौं तैल चित्रहरू थिए। ती तस्बिरको दर्शनले मेरो हृदय उकुस मुकुस भयो। औ तस्बिर छोडी जसै पछाडि दृष्टि फेरे मेरो नजर सोझै बासन्तीसँग गएर टक्रायो। त्यसबेला चाँदीको करुवामा पानी लिएर बासन्ती मेरो पछाडि उभि त्यस तैल चित्रको दर्शन गरिरहेकी थिए। मलाई देख्न साथ उसको अनुहार लज्जाको हदमा चुर्लुम्म भयो। अत हत्तपत्त गिलासलाई टेबलमाथि राखेर फरियाको सबको मुखमा कोची ऊ बाहिर निस्के। जे होस्, यो नयाँ कोठाले मेरो मरिसकेको उत्साहलाई नयाँ ढङ्गले पूर्ण रूपले जगाइदियो। मेरो समस्त गात्रमा नवीन र रक्त तरङ्गित हुन थाल्यो। मेरो विचार केन्द्रको परिभाषा पनि यहाँ नवीन रह्यो। सबभन्दा हर्षको कुरा मेरा निम्ति त यही थियो कि एकै निन्द्रामा उज्यालो हुन्थ्यो। किन्तु 2-4 दिन पश्चात एक दिन जब मेरो आँखा खुल्यो त्यसबेला अर्धरात्रिको प्रशान्त निरवता चारैतिर व्याप्त थियो। मेरो कोठाको बत्ती निभेको थियो। कोठामा उही भयानक अन्धकार व्याप्त भयो। तख्ते घडीको ट्याक ट्याक शब्दले अन्धकारलाई उचालिरहेको थियो। अनायास घडीको ट्याक ट्याक शब्दलाई चिरेर कोठाको कुनै दिशा गराएका शब्दले झङ्कृत भयो।
मेरो आङ जिरिङ्ग भयो। फेरि त निलो कोठामा देखे झैँ एक कालो आकृतिको झझल्को लाग्यो। अत बिछौनाबाट जुरुक्क उठेर मैले सिगरेट लाइटर बाले र त्यसको मलिन प्रकाशमा धुकधुकीपूर्ण हृदयले चारैतिर हेरे, किन्तु कतै केही थिएन। सिगरेट लाइटरको मधिम प्रकाशमा स्वयं कोठाको चिज वस्तु डरलाग्दा झैँ देखिन थाले। कुनै दरिद्रको चहकिलो रगत झैँ त्यो रातो कोठा भयानक लाग्न थाल्यो। अहिले मेरो स्थिति यथार्थमा आउन पनि पाएको थिएन कि एकाएक बासन्तीको उही सुदूरबाट आएको खोलाको कलकल ध्वनि समान संगीतले परिपूर्ण स्वर मेरो कर्ण कुहरमा परिहास गर्न थाल्यो। अनायासै मेरो अन्तरात्मामा एक विचित्र रूपले बासन्तीका एक एक कुरा रुमिलिन थाले। जति जति मेरो हृदय उसको चाल हाउभाउलाई सम्झन थाल्यो, उति उति बासन्तीलाई यो छायाको बारेमा राम्रै थाहा छ भन्ने विचारधारा मेरो मस्तिष्कमा पक्का हुँदै गयो। एकनास बासन्ती मेरो मानसपटलमा रुमलिन थाली। बासन्ती, बासन्ती, बासन्ती। पलभरमै बासन्तीको कोठाको ढोका खचखचाउन पुगे। ढोकाबाट निस्केका ठक ठक शब्दका कारणले गर्दा उसले गाउन छाडी। एक अज्ञात आशंकाले थाके झैँ गरी उसले भनी, को? मैले उत्तर दिएँ, म। यसपछि ऊ ढोका खोलेर बाहिर निस्की र जुनको त्यो टह टह उज्यालोमा बिल्कुलै मौन भएर लज्जाको भारले दबिएसरी उभि। अनि उसका नेत्र मतेर थिए। मैले मौनतालाई भङ्ग गरेर भने, बासन्ती। उसले अत्यन्त लघुस्वरमा सही थपी, हजुर। मैले फेरि भने, म एउटा कुरा भन्छु, मान्छेौ? यसपल्ट किञ्चित कम्पयमान स्वरमा उसले भनी, भनी बक्सियोस् न। पहिले वचन देऊ अनि भन्छु। नाइ, पहिले भनी बक्सियोस्। होइन, पहिले वचन। नाइ, पहिले भनी बक्सियोस्। भइगयो त्यसो भए। छि, कस्तो जिद्दीवाला मान्छे। लौ, हजुरकै कुरा सही। अब त भो। अन्तिम वाक्य बासन्तीका मुखबाट केही यस्तो ढङ्गबाट निस्क्यो जसलाई मदहोसीको चिन्ह भन्न सकिन्छ। किन्तु म गम्भीर भएँ। मेरो हृदयमा पुनः एक तमासले त्यो छाया अजीब रूपले उदाउन थाल्यो। अत गम्भीर स्वरमा भने, बासन्ती, साँच्चै भन, हेर, नढाँटिकन भन। सधैँ मेरो कोठामा आएर रुमलिने त्यो छायाको बारेमा तिमीलाई थाहा पाए जस्तो लाग्छ। थाहा नभएको भए पहिलो दिन ज्वाइँ साहेबको चर्चा गरेर कुरो बीचमा छोड्ने थिएनौ। थाहा नभएको भए त्यसरी खिलखिलाएर हाँस्ने थिएनौ। अनायास बासन्ती खिलखिलाएर हाँसी। उसको शरीरबाट किञ्चित मात्र पनि लज्जाको आवाज टप्केको थिएन। मैले उही गम्भीर स्वरमा भने, भन न। उसले त्यसै खिलखिलाएर भनी, त्यो त त्यसै भनेकी थिएँ। ज्वाइँ साहेबको राति सपनामा तर्सने बानी थियो। एक दिन तर्सेर आयो आयो भनेर कराउन लागि बक्स्यो। ज्वाइँ साहेबको एक तमासको स्वर सुनेर घरका सबै तर्सेर आयो आयो भनेर कराउन थाले। रानी साहेब पनि के के न भो भनेर हत्त नपत्त बिछौनाबाट उठी बक्सेको त चार बल्याङ पल्टी बक्सियो। आफ्नो कुरा सिद्ध्याएर बिल्कुलै निर्लज्ज झैँ बासन्ती पुनः हाँसी। आखिर कैयन तरहबाट बासन्तीसँग यस बारेमा सोधपुछ गर्दा पनि मेरो केही लागेन। हुन सक्दछ निलो कोठामा त्यो कालो छायाद्वारा आतंकित भएकोले यस रात कोठामा पनि प्रेतको भ्रम परेको होला। अक्सर सर्पसँग तर्सेको मानिस कहिलेकाहीँ डोरीलाई पनि सर्प देख्न थाल्दछ भन्ने पनि सुनेको थिएँ। अत मैले आफ्नो दिललाई एनकेन सम्झाएँ। दोस्रो दिन राति तोप नचलुन्जेल फुपूसँग बसेर आफ्नो घरको दिन दुनियाँसँग सम्बन्ध राख्ने कुरा गरिरहे। किन्तु एक अव्यक्त संकोच कारणले गर्दा फुपूसँग फेरि त्यस छायाको सम्बन्धमा चर्चा चलाउने हिम्मत गर्न सकिन। आखिर बिसौली गरौँको पासनलाई छातीमा राखे झैँ गरी आफ्नो कोठामा गएर लम्पसार परे। किन्तु आज यस विलासमय प्रवृत्तिलाई कोठामा भड्काउने मैले किञ्चित मात्र पनि रस प्राप्त गर्न सकिन। नाना भातीका तर्क वितर्कमा रात बित्दै गयो। फेरि लाल बत्तीले उज्यालो देखिएको कोठाको बत्ती सधैँझैँ झ्याप्प निभ्यो। उही भयानक अन्धकारले कोठालाई सलक्क निल्यो। उही आशंकाले छाती ढक्क फुल्यो। एकपल्ट झ्याल खोलेर बाहिर जाउँ कि भने झैँ लाग्यो, किन्तु नजाने अव्यक्त कुन कारणले हो मेरो शरीर त्यस पलङलाई छोड्न प्रस्तुत भएन। अनायास फेरि मलाई त्यो कालो आकार मेरो अगाडि उभिए झैँ लाग्यो। निसन्देह यो भ्रम थिएन। उसले फेरेको लामो सास त्यस शून्य कोठामा कुनै सर्पको फुङ्कार झैँ त्यस अन्धकारमा रुमलियो। अनायास पुनः त्यस कालो आकृतिको हात मेरो आङमा अत्यन्त सुस्तरी बहन थाल्यो। फेरि त्यो हातका औँला मेरो किञ्चित कम्पयमान हातमा आएर रुके। त्यसबेला मेरो समस्त शरीर एक विचित्र भयले पत्थर झैँ भएको थियो। फेरि पनि चेतना लुप्त थिएन। त्यो मेरो हातबाट सरेर फेरि घाँटीमा आयो। एक अव्यक्त भएको कारणले मैले आफ्नै दुवै हातले जोरले त्यस कालो हातलाई समाती पन्छाउने प्रयत्न गरे। एक झट्काका साथ मेरो हात छुट्यो। साथै कुनै पछारिएको शब्द झैँ एक धम्म शब्दले त्यो अन्धकारलाई छिन्यो। छातीमा हात राखेर एकै सासमा ढोकातिर लम्किए। अन्धकारमा भएको घबराहटको कारणले गर्दा एकपल्ट मेरो निधार ढोकामा बज्रियो। ऐया शब्दको साथ थचक्क भुइँमा बसेर मैले बिल्कुलै अमिलो मुख पारेँ।
फेरि ढोका खोलेर बाहिर पुगेपछि सन्तोषको सास ताने। जब मस्तिष्क विचार गर्न लायक भयो तब मैले एउटा चुरोट सल्काएर जुनको टह टह प्रकाशमा चम्किरहेका बगैँचातिर हेर्न थाले। किन्तु आज त्यो महलका ती चाँदीका भाँडा, त्यो सुन्दर बिछौना आदिलाई अत्यन्त कुरूप देख्न थाले। मलाई आफ्ना ती सहपाठी जो मै जस्तो अर्थ अभावले हतप्रभ थिए को सम्झनाले अत्यन्त प्रिय रूप कोतर्न थाल्यो। धेरै बेर विस्मृतिको गर्भमा निदाउन झैं लागिसकेका ती तर्क प्रवाहबाट जब म झसङ्ग भए त्यसबेला मेरो विलासमय प्रवृत्तिलाई भट्काउने कथाले परिपूर्ण त्यो झिलमिल रात बत्तीको प्रकाशमा झिलमिलाउन थाल्यो। लामो सास तानेर बिस्तारै म त्यस कोठाभित्र पसेँ। त्यस बखत व्यथाले औ कष्टले मेरो शिर बल्किरहेको थियो। भित्र कोठाको भुइँमा अनायास मेरो आँखा दयनीय अवस्थामा लत्रेर रहेको एउटा रेशमी रातो पछ्यौरामा पर्यो। म आश्चर्यले जहाँको त्यहीँ उभिएँ। मलाई जहाँ तक सम्झना थियो त्यो रेशमी पछ्यौरा त्यस क्षणभन्दा पहिले कहिल्यै देखेको थिएन। आश्चर्य तथा विस्मयलाई त्यसै खेलाउँदै त्यो नरम बिछौनामा मेरो आँखा लाग्यो। बिहान जुन बेला आँखा खुल्यो त्यसबेला बाहिर चराचुरुङ्गीको कलरवले बिहानको सूचना दिइसकेको थियो। मैले सोझै ढोकामा हेरेँ। त्यो ढोका रात्रिको घटनाको तोडमा बन्द गर्न बिर्सेछु। कोठामा बासन्ती त्यो रातो रेशमी कपडामा झुकेकी थिए। अचानक मेरो शब्द सुन्नासाथ झस्केर उसले त्यस कपडालाई गुटमुट्याएर आफ्नो खकिलामा लुकाई। म आफ्ना दुवै हातका हत्केलाले आँखा मिच्दै उठेर बसेँ। फेरि उठेर बाहिर निस्कन के प्रस्तुत भएको थिएँ। बासन्तीले भनी, कता सवारी हुन लागि बक्सियो? मैले उत्तर दिएँ, फुपू कहाँ? आज कसैसँग पनि भेट्दिन भनेर मर्जी भएको छ। किन? आज राति ज्यादै ज्वरो आएको थियो। म एकछिन गम खाएर जहाँको त्यहीँ बसेर भने, म आजदेखि यो घरमा बस्दिनँ, आजै जाने विचार गरेको छु। हुन्छ भने एकपल्ट फुपूसँग भनिदेऊ। जवाफ नदिइकन बासन्ती बाहिर निस्की। एकछिन निरुद्देश्य झैँ बसेपछि मलाई एकाएक बासन्तीको अनुहारमा खेलेका खुल्दुलीका चिन्ह तथा मेरो शब्द सुन्नासाथ झसङ्ग भएर त्यो खास्टोलाई गुटमुटाउँदै लुकाएको कुरा मेरो मस्तिष्कमा तीव्र गतिले रुमलिन थाल्यो। अनायासै एक अनौठो किसिमको शङ्काले मेरो छाती हान्न थाल्यो। आफ्नो हान्न लागेको छातीमा हात राखेर मैले भुइँतिर दृष्टि दिएँ। साना साना रगतका थोपाहरू एक तारै चुहुँदै सजीव झैँ चित्रसम्म पुगेका थिए। मेरो कौतूहल झन बढ्यो। एकछिन त्यो रगतका चुहिएका थोपाका उप विचार गरे। फेरि एक गुप्त तरिकाले मेरो छाती धड्क्यो। मैले तस्बिरमा चारैतिर लगाएका ठूला ठूला चम्किला पत्थरलाई थिचेँ। निसन्देह मास्तिरपट्टि रहेको एउटा पत्थर थिचिनासाथ जादु झैँ त्यो तस्बिर भित्ताभित्रै गायब भयो। बदलामा एउटा सुरुङ झैँ बाटो देखियो। म हतप्रभ झैँ भएर हेरिरहेँ। फेरि भित्र पसेँ। भित्र बाटो छुटिएका थिए। म सोझो बाटो पक्रेर अगाडि बढेँ। 10 गज पनि के पार गरेको थिएन, म त फुपूको कोठातिर पुगेँ। फुपूको एक आर्तस्वर मेरो कर्ण कुहारमा पर्यो। अह, नाथ्री नै फुट्यो। यत्र दिन जम्मा पारेको रगत त्यसै खेर गयो। म हतप्रभ भई भएर जहाँको त्यहीँ उभिएँ। एक विचित्रको ढंगले फुपूको दुर्बोध एवं जटिल मूर्ति एक रहस्यको गाँठो झैँ झम्टी झम्टी मेरो मानस पटलमा रुमलिन थाल्यो। फेरि एक लामो सास तानेर त्यो सुरुङ झैँ बाटोलाई छाडेर आफ्नो कोठामा नै लम्पसार परे। किन्तु फुपू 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 मेरो अन्तरात्माले एक तमासले रट्न थाल्यो। कथा उफान, कथाकार दौलतविक्रम विष्ट। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, यहाँ नाइ त्यहाँ नाइ, बानियाको बजारमा नाइ, खोजी गए पाइँदैन, आई गए चाहिँदैन के हो? र यसको सही उत्तर हो भुइँचालो। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ लिखितिखी लिखितिखी आमा भन्दा छोरी तिखी के हो? प्रश्न एकपटक फेरि, लिखितिखी लिखितिखी आमा भन्दा छोरी तिखी के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताको नाम अनि कमेन्ट वाचनतर्फ। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार ज्वजलपा, शुभ बिहानी आदरणीय जमिन सर। यति राम्रो दुई कथाहरू सुन्ने अवसर पायौं, यति मिठो वास्तविक नै यी कथाहरू लेख्नुहुने आदरणीय रिता ठकुरी दिदी हजुरमा हृदयदेखि नै हार्दिक धन्यवाद तथा हामी सब श्रेष्ठ परिवारजनकै तर्फबाट हार्दिक बधाई तथा शुभकामना छ। हस् रिता दिदी, आजको गाउँखाने कथाको उत्तर भुइँचालो झैँ लाग्यो भन्नुहुन्छ। सही उत्तर, धन्यवाद कमेन्टको लागि। पूर्ण पी राईज्यू लेख्नुहुन्छ, तपाईँको आवाजमा मधुमालतीको कथा सुन्न मन छ जमिन सर भन्नुहुन्छ। म प्रयास गर्नेछु कुनै दिन। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, "Nice story sir, please try to find longer story sir, please. I want to hear at least 1 hour story, that is my humble request to you" भन्नुहुन्छ। मैले आज अलि लामो खालको कथा लिएर आएको छु। आशा छ मन पर्नुभयो होला। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ बिहानी। आजका कथाहरू नि निकै राम्रा रोचक रहेछन् अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर लगायत रिता ठकुरी दिदीलाई दुवैमा सम्मान अनि मिठो सम्झना भन्नुहुन्छ। धन्यवाद। नेपाल ड्रिमज्यू लेख्नुहुन्छ, "Very nice video." Blocker bro विशाल घतराज्यू लेख्नुहुन्छ, आजको कथा साह्रै राम्रो लाग्यो दाई, म कन्जुरिङ 2 मुभीको घटना सुनाउनु न भन्नुहुन्छ। म प्रयास गर्नेछु मेरो अर्को च्यानल मुभी कथा एक्सप्लेनरमा। त्यसै गरी सुरज बिकेज्यू लेख्नुहुन्छ, अति राम्रो कथा सर, म हाल कतारबाट सधैँ सुन्ने गर्छु, धेरै मनपर्छ भन्नुहुन्छ। धन्यवाद। र अन्जान मगरज्यू लेख्नुहुन्छ, दाई नमस्ते, म नि सुन्दैछु ल, नेपाली कथा अति नै राम्रो लाग्यो, आजको गाउँ खाने कथा चाहिँ थाहा भएन है मलाई त भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गरिदिनुहोला। कथालाई कहाँबाट सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला र अल अप्सन सेलेक्ट गर्नुभयो भने दैनिक रूपमा मेरो कथाहरू सुन्न पाउनुहुनेछ। भिडियोलाई सेयर पनि गरिदिनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।